हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो लौकाको चाहिँ कोफ्ते बनाउन गइरहेको छु। मैले यो ताछेर पनि यहाँ धोएर तयार गरिसकेको छु। अब यसलाई चाहिँ यहाँ कोरेसोमा कोर्नुपर्ने हुन्छ। पहिला यसरी कोर्ने, यसरी कोर्नुपर्छ है सबै। यो अलिक कलिलो छ अनि यो दाना पनि लगाइदिन्छु भन्दा पनि अलिक म यसो बाहिर बाहिर चाहिँ कोर्छु, यो भित्र दाना चाहिँ अलिक लगाउँदिनँ। गुदी चाहिँ खासै छिपेको त छैन, सबै लाउँदा पनि हुन्छ लाउनलाई चाहिँ, तर चाहिँ म चाहिँ यो अलिक छेकेर चाहिँ कोर्छु। कलिलो छ भने त सबै लाउँदा पनि हुन्छ, यो पनि हुनु त हुन्छ, तर नलगाउनु पर्यो। सबै यसरी कोर्ने। यो पनि म कोरिसकेर एकैचोटि देखाउँछु है त। मैले सबै कोरेर पनि सकाएको छु। यस्तो भएको छ है। अब यसमा चाहिँ यसको पानी निस्किन्छ। अझै धेरै मजाले निकाल्नुको लागि चाहिँ म यसमा अलिअलि नुन छर्किन्छु। अलिअलि नुन छर्केर चाहिँ म यसरी सबै ठाउँ लगाएर 1-2 मिनट यत्तिकै राख्छु। अनि त्यसपछि अनि यो सबै निचोर्नु पर्ने हुन्छ नि, यसको पानी निकाल्नु पर्ने हुन्छ। एकछिन यसलाई 1-2 मिनट म यत्तिकै छोडिदिन्छु। यो 3-4 मिनट पनि भएको छ। अब यसको चाहिँ मजाले पानी यस्तो निचोरेर चाहिँ फाल्नुपर्ने हुन्छ। यसरी निस्किन्छ है। यसरी सबै निचोर्नुपर्छ। यसको सबै पानी निकाल्ने, निस्किने जति सबै निकाल्नुपर्छ। यो लौकाको कोफ्ते बनाउनु सजिलै छ, अलिकति जाँगर चाहिँ चलाउनै पर्छ। जे पनि खानेकुरामा चाहिँ जाँगर चाहिँ चलाउनै पर्यो। यो लौकालाई चाहिँ यसरी बनाएर खाँदाखेरि चाहिँ मिठो हुन्छ, एकदम टेस्टी स्वादिलो, मासु जस्तै जस्तै हुन्छ। ल हेर्नुहोस् त है, हो यस्तो भएको छ। अब यतिको भएपछि चाहिँ यसमा अब यो जिराको पेस्ट भयो, थोरै जिराको पेस्ट, यो धनियाँको पेस्ट पनि, पेस्ट होइन धुलो, यो काश्मीरी मिर्चको धुलो कलरको लागि यो चाहिँ, बेसार पनि थोरै, नुन पनि स्वादअनुसार, अघि नै पनि यहाँ नुन लगाएको छ त्यही भएर मैले थोरै मात्रै लगाएँ। अनि प्याज र अनि अदुवा लसुनको पेस्ट, अनि यसमा बेसन लाउनुपर्छ है। बेसन अब कति चाहिन्छ त्यति लाउने होइन, मैले यति लगाएँ, अहिले चाहिएछ भने फेरि लगाउनुपर्छ। अब यसलाई चाहिँ मजाले यसरी घोल्नुपर्छ, सबै यसरी घोल्ने, मिक्स गर्नुपर्छ। यसमा अझै थोरै अलिकति 1 चम्चा बेसन थप्छु। त्यसपछि यसलाई म अब हातैले मिक्स गर्छु। सबै यसरी मिक्स गर्नुपर्ने हुन्छ। यो यहाँ पानी लाउनै पर्दैन, यो यहीँबाट निस्किन्छ, यहीँको पानीले पुग्छ, यो लौकाकै पानीले पुग्छ। धेरै पानी लाउनै पर्दैन, धेरै होइन लाउनै पर्दैन, यत्तिकैले हुन्छ यो। अब यति भएको छ, यतिको भएको छ। अब यस्तो भएपछि चाहिँ अब यसलाई चाहिँ यसरी यस्तो गोलो बनाउने, कत्रो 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 गोलो मनपर्छ होइन, त्यो अनुसारको गोलो बनाउने। यस्तो लाम्चो बनाउँदा पनि भयो, थ्याप्चो बनाउँदा पनि भयो। म चाहिँ गोलो गोलै बनाएँ होइन।
यसरी। मैले सबै गोलो बनाएर पनि सकाएको छु, कोही ठुलो कोही सानो भएको छ। अब यसलाई चाहिँ म तेलमा फ्राई गर्छु। डिप फ्राई गर्नुको लागि यहाँ मैले तेल पनि तताइ बसाइसकेको छु, तातिसकेको छ तेल पनि। अब यसमा म सबै यसरी एक एकवटा गर्दै लगाउँछु। यी सबै यसरी डिप फ्राई गर्नुपर्ने हुन्छ यसलाई। सबै नै अड्छ जस्तो छ, सबै लगाइदिएँ मैले। अब यसलाई एकछिन रातो भइन्जेल, मुनि मुनि रातो भइन्जेलसम्म दिनुपर्छ, छोडिदिनुपर्छ। यसलाई चाहिँ ठुलो आँचमा पनि पकाउनु हुँदैन, सानो मिडियम अलिक लो आँचमा चाहिँ पकाउनुपर्छ, नत्र भने यो छिट्टै डढ्छ र भित्र चाहिँ अलिक मजाले पाक्दैन। त्यही भएर बिस्तारो पकाउनु पर्ने हुन्छ यसलाई। यो मैले फर्स्टमा लगाएको चाहिँ म हेर्छु है त, यो अलिक रातो भइसक्यो जस्तो छ, यसलाई चाहिँ पल्टाइदिउँ। अर्कोहरू छेउछेउको चाहिँ अलिक भएको छैन। यसरी बिस्तारो चलाउनुपर्छ, नत्र भने यो फेरि फुट्छ। हो यसरी नै लौकाको कोफ्ते बनाउँदाखेरि चाहिँ हो यसरी बनाउनुपर्छ। एकदमै स्वादिष्ट स्वादिलो हुन्छ, मासु जस्तै नै हुन्छ। हुन त जे पनि तरकारीहरू होइन, मरमसला लगाएपछि मरमसला पुऱ्यायो भनेदेखि मिठै हुन्छ, मासु जस्तै नै हुन्छ। यी सबै हो यसरी पल्टाउँदै पल्टाउँदै पकाउनुपर्छ। यतिको भइसकेको छ। अब यो पाकिसक्यो, अब यसलाई निकाल्नुपर्छ। सबभन्दा पहिला चाहिँ म आगो अफ गर्छु है त। अब यसलाई निकाल्ने, यतिको भएको छ है। यसरी सबै निकाल्ने है। ल हेर्नुहोस् त है, हो यस्तो भएको छ है। अब म यही तेलमा पकाउँछु। यो तेल चाहिँ धेरै छ, यसलाई म अलिकति निकाल्छु। मैले तेल पनि निकालेर अनि ठिक्क अलिकति तयार गरेँ। यो तातिसकेको छ। अब यसमा म जिरा फुराउँछु। जिरा फुराउने अनि त्यसपछि यसमा चाहिँ म अब यो मसिनो चप गरेर चाहिँ काटेको छु यो प्याजलाई। यो एउटा ठुलो प्याज चाहिँ मैले चप गरेको छु। यसमा अब ग्रेभी बनाउनु पर्ने हुन्छ। ग्रेभी बनाउनुलाई यसलाई मिक्सरमा पिसेर बनाउँदा पनि भयो, तर मैले चाहिँ यो मसिनो काटेको छु। मसिनो काटेर चाहिँ बनाएँ। यति बनाएपछि मिक्सरमा पिस्नु पर्दैन। अब यसलाई हल्का फ्राई गर्ने। प्याज पनि यतिको भएको छ। यतिको भएपछि चाहिँ अब यसमा अदुवा लसुनको पेस्ट लगाउने। अदुवा लसुनको पेस्टलाई पनि एकछिन यहाँ चलाउने 1-2 सेकेन्ड। अब यो यतिको भएपछि यसमा यहाँ मैले चाहिँ तयार गरिसकेको छु मसलाहरू। यो गरम मसला भयो, यो जिराको धुलो, यो धनियाँको धुलो र यो काश्मीरी मिर्चको धुलो छ। अब यो सबै यहाँनिर मिक्स गरिदिने है, लगाइदिने। र यो धुलो भएको हुनाले धेरै यसलाई पकाउनु पर्दैन, धेरै फ्राई गर्नु पर्दैन, धेरै गऱ्यो भने फेरि डढ्छ। यसमा म बेसार पनि लगाइदिएँ, यसलाई चलाइदिने। अब यो यतिको भएपछि चाहिँ मैले यो टमाटरलाई चाहिँ मिक्सरमा पिसेको छु। आजभोलिको टमाटर पाक्दैन, त्यही भएर चाहिँ मैले यो पिसेको हो, नत्र भने त्यो पाक्ने खालको हो भने नपिस्दा पनि हुन्थ्यो।
अब यसलाई यसरी लगाइदिने। अब यसलाई मजाले पकाउनुपर्छ यो सबै मसलाहरूलाई चाहिँ। मसला यो टमाटर मजाले पकाउनुपर्छ। यसलाई चाहिँ छोप्दै पकाउनु पर्ने हुन्छ। यो यसको तेल र यो मसला छुट्टिन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। अब यो यतिको भएको छ, यी पानी र तेल छुटिसकेको छ। यो मैले अघि नै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेको र यतिको भइसकेको देखाएको हो। अब यतिको भएपछि चाहिँ अब कतिको ग्रेभी खाने कि अलिक धेरै रस खाने कि त्यही अनुसारले चाहिँ पानी लाउनु पर्ने हुन्छ। म ठिकैको बनाउँछु। कतिको ग्रेभी खाने त्यही अनुसारको पानी लगाउने। म अलिक लगाउँछु अहिले, यो पाक्दाखेरि चाहिँ यतिको बनाउँछु। अलिक उमाल्नु पर्ने हुन्छ। यति लगाएँ। अब यसलाई चाहिँ म उम्लिने गरी उमाल्छु। त्यसपछि उम्लेपछि चाहिँ अनि यसमा त्यो अघिको त्यो लौकाको त्यो डल्लो कोफ्ते बनाएको चाहिँ अनि लगाउनुपर्छ। ल हेर्नुहोस् त है, यसरी उम्ल्यो। यो उम्लिसकेपछि चाहिँ अब यो कोफ्तेहरू म सबै लगाउँछु। अलिक आगो सानो बनाउँछु, सबै लगाइदिने यसरी। अब यसलाई पनि यो लगाइसकेपछि पनि 5-7 मिनट जति उमाल्नुपर्छ। 5-7 मिनट जति पकाउने। एकचोटि चलाइदिउँ है त, नचलाउँदा पनि हुन्छ, त्यही पनि मैले चलाइदिएँ। अब यसलाई चाहिँ अलिक लो हिटमा चाहिँ लगाएर अनि लो हिटमा आगो बनाएर अनि यसरी छोपेर अनि पकाउनुपर्छ। 5-7 मिनट जति पकाउने। ल हेर्नुहोस् है, यतिको भएको छ है। अब यो रेडी भयो, तयार भयो। अब अघि मैले यहाँ नुन लगाएको छुइनँ, यो कोफ्तेमा चाहिँ लगाएको छु, यो ग्रेभीमा चाहिँ नुन लगाएको छुइनँ, त्यही भएर चाहिँ म अन्तिममा लाउँदैछु। स्वादअनुसार लगाउने नुन चाहिँ कोफ्तेमै पनि छ, त्यही भएर यो ग्रेभीको लागि मात्रै हो यो नुन मैले लास्टमा लगाएँ। अब चलाउँ है त। अब यो सबै तेल बाहिर बाहिर छुटेको छ। अब यो तयार भयो यो। ल हेर्नुहोस् त है, कस्तो राम्रो भएको छ। अब यसलाई म प्लेटमा सर्भ गरेर देखाउँछु है त। ल प्लेटमा पनि मैले लगाएर देखाउँदैछु त। ल हेर्नुहोस् त है, कस्तो राम्रो भयो, ग्रेभी पनि मजाले भएको छ। तपाईहरुले पनि हो यसरी नै बनाएर खानु होला। लौकाको कोफ्ते एकदमै स्वादिष्ट हुन्छ, एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त है, कस्तो राम्रो भयो। कतिलाई त बनाएर खानु आउँछ होला हैन, कतिलाई आउँदैन होला, यसरी बनाएर खानु होला। म अब माथिबाट धनियाँ हल्का लगाइदिएँ। यो चाहिँ मेरो यो घरमै गमलामै भएको धनियाँ हो, खासै राम्रो छैन त्यही भएर, तर यो मजाले उयो चाहिँ आउँछ, यसको फ्लेभर चाहिँ राम्रो आउँछ, मिठो आउँछ। ल हेर्नुहोस् त है, कस्तो राम्रो भयो। तपाईहरुले पनि यसरी नै बनाएर खानु होला है त। र मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला।